गाउँपालिकाद्वारा आयोजित यो यस एक महिने इलेक्ट्रिसियन र ब्युटिसियन तालिमको जुन आज हामी उद्घाटन गर्दैछौँ, यस कार्यक्रमका सभापति मन्याल गाउँपालिका रोजगार शाखा प्रमुखज्यू, विशेष अतिथि मन्याल गाउँपालिकाका उपाध्यक्षज्यू, सबै यहाँ उपलब्ध शाखाका कर्मचारी साथीहरू र यो तालिम दिने सबै प्रशिक्षकज्यूहरू र यहाँहरू सबै सहभागी यहाँहरू सबैलाई नमस्कार। सर्वप्रथम त यहाँहरू जुन आज तालिममा सहभागी हुन आउनुभएको छ, यहाँहरूले तालिम एक महिनाभरि राम्रोसँग सिकेर यसमा दक्षता हासिल गरेर यहाँहरू स्वरोजगार बन्नको लागि योग्य हुनुहुनेछ भन्ने म सुरुमै यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र खास गरी यहाँलाई थाहा छ, मन्याल गाउँपालिकामा बेरोजगारी सङ्ख्या पनि धेरै छ र अर्को कुरा हामी कहाँ दक्ष जनशक्तिको पनि अभाव छ। क्या दुईवटा कुरा छ। हामी कहाँ दक्ष जनशक्ति काम परेको बेला सिप लिएको जनशक्ति छैन, तर बेरोजगारको सङ्ख्या धेरै छ। यही कुरालाई चाहिँ भनौँ न कम गर्नको लागि हामीले गत वर्षदेखि तालिमहरू सञ्चालन गर्ने गरेका छौँ। अघि पनि कुरा उठ्यो, मन्याल गाउँपालिकामा अहिले विद्युतीकरणले तीव्रता लिएको छ। अहिले घरमा वायरिङ गर्ने मान्छेहरूको अभाव छ, त्यहाँ हामीले तराईबाट लिनु परेको छ भने अब हाम्रा युवा साथीहरू प्राय बेरोजगार हुनुहुन्छ र पक्कै पनि मलाई विश्वास के छ भने यो तालिमले हाम्रो त्यहाँको जनशक्तिको आपूर्तिलाई पनि कम गर्नेछ, आपूर्ति पनि उपलब्धता हुनेछ भने सँगसँगै हाम्रो युवाहरूको लागि रोजगारीको एउटा वातावरण बन्नेछ। भोलिका दिनहरूमा आफैले कमाएर एउटा व्यावसायिक हिसाबले काम गर्नको लागि एउटा टर्निङ पोइन्ट हुनेछ यो तालिम भन्ने मैले विश्वास लिएको छु। र हामीले गत वर्ष पनि दुईवटा तालिम सञ्चालन गरेका थियौँ। विद्युतीकरणको लागि हामीले इलेक्ट्रिसियन र अर्को चाहिँ डकर्मीको तालिम सञ्चालन गरेका थियौँ र इलेक्ट्रिक तालिम लिएका प्राय धेरैजसो युवाहरू अहिले आफै रोजगारमा हुनुहुन्छ, आफै पैसा कमाइराख्नु भएको छ। अहिले उहाँलाई काम भ्याइ नभ्याइ छ। एक वर्ष अगाडिसम्म उहाँसँग कुनै सिप थिएन भने त्यो तालिमले हामीले सायद कति 40 दिनको तालिम थियो गत वर्ष, त्यो 40 दिनको तालिमले चाहिँ उहाँहरूले धेरै कुरा सिक्नुभयो र अहिले उहाँहरू काममा हुनुहुन्छ भने मलाई अहिले पनि विश्वास के छ भने यहाँहरूले यो सिकेको सिपले पनि अझ थप चाहिँ जनशक्ति उत्पादनमा टेवा पुग्नेछ र यहाँहरूले पनि रोजगारी सिर्जना हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र सँगसँगै हामीले युवाहरू भन्नाले अब गत वर्ष इलेक्ट्रिकमा र डकर्मीमा।